दर्शकवृन्द, एउटा यस्तो देश जो छिट्टै समुद्रमा डुब्दैछ, किनभने यस देशको औसत भूभाग समुद्री सतहबाट केवल 1.5 मिटरको उचाइमा अवस्थित छ। एउटा यस्तो देश जसले विश्वमै पहिलो पटक पानीमुनि मन्त्री परिषदको बैठक राखेको थियो। दर्शकवृन्द, यो देश एसिया महादेशको सबैभन्दा सानो देश हो। अब भने तपाईले अनुमान लगाइसक्नु भएको होला कि हामीले कुन देशको बारेमा चर्चा गर्दैछौँ भनेर। हो दर्शकवृन्द, आज हामीले हाम्रै दक्षिण एसियामा अवस्थित एउटा सानो तर निकै सुन्दर देश माल्दिभ्सको बारेमा तपाईलाई थाहा नभएका रोचक जानकारीहरू प्रस्तुत गर्दैछौँ। कृपया यो भिडियो निकै रोचक हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, के तपाईलाई थाहा छ एसियाको सबैभन्दा ठूलो देश चीन हो भने सबैभन्दा सानो देश माल्दिभ्स हो। सन् 1965मा ब्रिटिश साम्राज्यबाट मुक्त भएको माल्दिभ्समा सन् 1968 सम्म राजतन्त्र थियो। सन् 1968 को नोभेम्बर 11मा 853 वर्ष पुरानो राजतन्त्र समाप्त गर्दै माल्दिभ्स गणतान्त्रिक मुलुक बनेको थियो। माल्दिभ्स श्रीलंकाको दक्षिणमा हिन्द महासागरमा अवस्थित सुन्दर समुद्र तटमा अवस्थित एक रमणीय देश हो। दर्शकवृन्द, माल्दिभ्समा अधिकांश पर्यटकहरू पानीको आनन्द लिन आउँछन्। यो देश वाटर स्पोर्ट्स प्रेमीहरू, हनिमुन जोडीहरू र अधिकांश सेलिब्रेटीहरूबीच सबैभन्दा मनपर्ने गन्तव्यको रूपमा परिचित रहेको छ। भूमि क्षेत्रको आधारमा यो सबैभन्दा सानो मुस्लिम बाहुल्य देशहरूमध्ये एक हो। दर्शकवृन्द, माल्दिभ्स मुख्यतः पर्यटनमा आधारित अर्थतन्त्र भएको देश हो। यहाँ धेरै नेपालीहरू निम्न क्षेत्रहरूमा काम गर्छन्। नेपालीहरू विशेष गरी कुक, हाउसकिपिङ, वेटर र व्यवस्थापन जस्ता क्षेत्रहरू, निर्माण क्षेत्र, स्वास्थ्य क्षेत्र, सुरक्षा गार्ड तथा अन्य सेवाहरूमा पनि संलग्न रहेका छन्। दर्शकवृन्द, माल्दिभ्स क्षेत्रफलमा मात्र नभई जनसंख्याको हिसाबले पनि एसियाको सबैभन्दा सानो मुलुक हो। यो देशको जनसंख्या झण्डै 5 लाख मात्रै रहेको छ भने कुल क्षेत्रफल झण्डै 298 वर्ग किलोमिटर छ। दर्शकवृन्द, माले यसको राजधानी र सबैभन्दा बढी जनसंख्या भएको सहर हो, जसलाई परम्परागत रूपमा राजाहरूको टापु भनिन्छ, जहाँ प्राचीन शाही राजवंशहरूले यसको केन्द्रीय स्थानको लागि शासन गर्दथे। दर्शकवृन्द, माल्दिभ्सको पैसालाई रुफिया भनिन्छ। यो नेपाली रुपैयाँ भन्दा ठूलो रहेको छ। माल्दिभ्सको एक रुफियाको नेपालमा 8 रुपैयाँ 83 पैसा हुन आउँछ। माल्दिभ्स टापुहरूको देश पनि हो। यहाँ साना ठूला गरी 1192 वटा टापुहरू रहेका छन्, जसमध्ये केवल 200 टापुहरूमा मात्रै स्थायी मानव बसोबास रहेको छ। कतिपय टापुहरू केवल पर्यटकहरूका लागि मात्र रहेका छन्, जहाँ अत्यन्तै आकर्षक होटल तथा रेस्टुरेन्टहरू रहेका छन्। हरेक वर्ष झण्डै 6 लाख पर्यटकहरू माल्दिभ्स घुम्न जाने गरेका छन्। दर्शकवृन्द, माल्दिभ्स एक मुस्लिम देश हो, तर 12औं शताब्दीसम्म त्यहाँ हिन्दू राजाहरूको शासन थियो। पछि माल्दिभ्स बौद्ध धर्मको केन्द्र पनि बन्यो र बिस्तारै पूर्ण रूपमा मुस्लिम देशमा परिणत भयो। दर्शकवृन्द, माल्दिभ्सको एउटा खास विशेषता के छ भने कुनै पनि गैर मुस्लिम व्यक्तिहरू माल्दिभ्सको नागरिक बन्न सक्दैन। माल्दिभ्स विश्वको सबैभन्दा होचो भूभागमा रहेको देश हो। माल्दिभ्सको औसत भूभाग समुद्री सतहबाट केवल 1.5 मिटरको उचाइमा अवस्थित रहेको छ, जसको कारण यो समुद्री सतह बढ्दा डुब्ने उच्च सम्भावना छ। वैज्ञानिक अध्ययनहरूका अनुसार यदि वर्तमान जलवायु परिवर्तनको दर जारी रह्यो भने 2100 सम्ममा माल्दिभ्सका अधिकांश भूभाग डुब्न सक्ने जोखिम रहेको छ। माल्दिभ्स सरकारले जलवायु परिवर्तनको असर रोक्न विश्वव्यापी ध्यानाकर्षण गराउँदै आएको छ र आफ्नो देशको सुरक्षा सुनिश्चित गर्न कृत्रिम टापु निर्माण जस्ता उपायहरू अपनाइरहेको छ। हालसम्म माल्दिभ्स पूर्ण रूपमा डुब्ने अवस्थामा छैन, तर यसले जलवायु संकटको सामना गर्न तत्काल उपायहरू आवश्यक रहेको स्पष्ट गर्छ। दर्शकवृन्द, सन् 2009मा माल्दिभ्समा विश्वमै पहिलो पटक पानीमुनि मन्त्री परिषदको बैठक बसेको थियो र तत्कालीन राष्ट्रपति मोहम्मद नासिदले उक्त बैठकको अध्यक्षता गरेका थिए। माल्दिभ्स दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको संस्थापक सदस्य हो। यो संयुक्त राष्ट्रसंघ, राष्ट्रमण्डल, इस्लामी सहयोग संगठन र असंलग्न आन्दोलनको सदस्य पनि हो। विश्व बैंकले माल्दिभ्सलाई उच्च मध्यम आय भएको मुलुकको रूपमा वर्गीकरण गरेको छ। माछा मार्ने कार्य ऐतिहासिक रूपमा प्रमुख आर्थिक गतिविधि हो र यो अहिलेसम्मको सबैभन्दा ठूलो आर्थिक उपार्जनको क्षेत्र हो। त्यसपछि द्रुत गतिमा बढिरहेको पर्यटन उद्योग हो। माल्दिभ्सले मानव विकास सूचकाङ्कमा उच्च दर हासिल गरेको छ भने प्रति व्यक्ति आय अन्य सार्क राष्ट्रहरूको तुलनामा उल्लेखनीय रूपमा उच्च रहेको छ। माल्दिभ्स जुलाई 1982 देखि राष्ट्रमण्डलको सदस्य थियो र अक्टोबर 2016मा यो संगठनबाट बाहिरिएको थियो। अन्य राष्ट्रहरूले यसको मानव अधिकार उल्लङ्घन र असफल लोकतन्त्रको विरोध गरेका थिए। माल्दिभ्स 1 फेब्रुअरी 2020मा प्रजातान्त्रिक प्रक्रिया र जनसमर्थनको प्रमाण देखाएपछि राष्ट्रमण्डलमा पुनः सामेल भएको थियो।
दर्शकवृन्द, अब माल्दिभ्सको झण्डाको बारेमा कुरा गरौँ। माल्दिभ्सको झण्डाको बीचमा हरियो आयत छ र रातो आयतले घेरिएको छ, जसको बीचमा अर्धचन्द्राकार चन्द्रमा छ। रातो रङ राष्ट्रको रक्षामा आफ्नो ज्यान गुमाउने शहीदहरूको बलिदानको चित्रण हो। हरियो रङले शान्ति र उपलब्धिको वर्णन गर्दछ। अर्धचन्द्रमाले आधिकारिक धर्म इस्लामलाई प्रतिनिधित्व गर्दछ भन्ने मान्यता रहेको छ। दर्शकवृन्द, माल्दिभ्ससँग सम्बन्धित अर्को रोचक तथ्यको बारेमा थाहा पाउँदा तपाईलाई यो देश घुम्न पाउँदा खुसी लाग्नेछ, किनकि माल्दिभ्सलाई विश्वको सबैभन्दा सुरक्षित पर्यटकीय गन्तव्य मानिन्छ, किनभने यहाँका सबै टापुहरू एकअर्कासँग जोडिएका छन् र सानो भएकाले तिनीहरूलाई व्यवस्थापन गर्न सजिलो बनाउँछ। दर्शकवृन्द, माल्दिभ्सको संस्कृति र परम्परा यसको भौगोलिक अवस्थिति, इस्लामिक धर्म र समुद्री जीवनबाट गहिरो रूपमा प्रभावित छ। बोदोबेरु माल्दिभ्सको परम्परागत सङ्गीत हो, जुन ठूलो ड्रमहरूको तालमा आधारित छ। यसमा सामूहिक नृत्य र गायन हुन्छ, विशेषतः उत्सव र समारोहहरूमा। यो सांस्कृतिक प्रदर्शन अफ्रिकी प्रभावबाट आएको मानिन्छ, किनभने माल्दिभ्स ऐतिहासिक रूपमा व्यापारिक मार्गहरूको केन्द्रमा थियो। दर्शकवृन्द, हामीले भनिसकेका छौँ कि माल्दिभ्सको मुख्य धर्म इस्लाम हो र यहाँका परम्परा इस्लामिक संस्कारसँग गहिरो रूपमा जडित छन्। प्रत्येक टापुमा एउटा मस्जिद हुन्छ र दैनिक प्रार्थना गर्नु माल्दिभ्सको जीवनशैलीको अभिन्न अङ्ग मानिन्छ। रमजानको महिनामा विशेष उत्सव र सामूहिक भोजको आयोजना समेत गर्ने गरिन्छ। दर्शकवृन्द, माल्दिभ्स एक इस्लामिक देश हो र इस्लाम धर्म अनुसार पुरुषलाई एकै समयमा 4 जना श्रीमतीसम्म विवाह गर्न अनुमति छ। यस नियमले माल्दिभ्समा पनि कानुनी मान्यता पाएको छ, तर यसमा निश्चित शर्तहरू लागू हुन्छन्। सबै श्रीमतीहरूलाई समान व्यवहार, आर्थिक सुरक्षा र ध्यान दिनुपर्नेछ। पुरुषले आफ्नो सबै श्रीमतीहरूको उचित देखभाल र आवश्यकताहरू पूरा गर्न सक्षम हुनुपर्छ। विवाह इस्लामिक विवाह कानुन अन्तर्गत हुनुपर्छ र स्थानीय कानुनी प्रक्रियाहरू पूरा गर्नुपर्ने हुन्छ। यद्यपि 4 श्रीमतीसम्म विवाह गर्न अनुमति भए पनि धेरैजसो माल्दिभियनहरूले यो परम्परालाई व्यावहारिक रूपमा उपयोग गर्दैनन्। आधुनिक समयमा एकभन्दा बढी श्रीमती राख्ने चलन माल्दिभ्समा दुर्लभ हुँदै गइरहेको छ, विशेष गरी आर्थिक र सामाजिक दबावका कारण। माल्दिभ्समा विवाहको लागि कानुनी न्यूनतम उमेर 18 वर्ष निर्धारण गरिएको छ, तर विशेष परिस्थितिमा इस्लामिक कानुनका आधारमा र अभिभावक वा अदालती स्वीकृति सहित 18 वर्षभन्दा कम उमेरका व्यक्तिहरूलाई पनि विवाह गर्न अनुमति दिन सकिन्छ। यस्ता विशेष अवस्थामा स्थानीय अदालतले विवाह अनुमति दिनुअघि आर्थिक स्थिति, बालबालिकाको कल्याण र अन्य कारकहरूको मूल्याङ्कन गर्छ। दर्शकवृन्द, यो त थियो माल्दिभ्सको बारेमा केही रोचक जानकारीहरू। यदि तपाईँ पनि माल्दिभ्स जानुभएको छ भने त्यहाँको अनुभव हामीसँग सेयर गर्नुहोला। अर्को भिडियोमा थप रोचक विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई हामी पनि बिदा हुन्छौँ। नमस्कार।